हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यहीँ छ, काठमाडौँमा छ, त्यो गर्ने भनेर बसिरहेको।
है देवी दिदी यसो फर्किनु न, सर एक लट सर खिचौँ होइन। ल ल ल।
अघिको केक पुरै सकेको राखौँ न।
केक छ अघिको छ सर, अहिले इन्टरभ्यू लिदिउँ म थोरै अलिकति दोहोरी गाउँ अनि त्यसपछि इन्टरभ्यू थोरै लिउँला भनेर भन्नाले टुक्का गाइदिउँ दोहोरी भन्दा पनि।
निन्द्रा आयो, राति भयो
ल ल
केही सुनिनँ, नेटवर्क प्रब्लम भयो, झ्यारझ्यार आइरहेको छ। के गरेकै थाहा
ल ल ल
चाहिँ यति बेला त रमाइलो के अरे माहौल छ यति बेला बर्थडेले गर्दाखेरि। त्यो पनि हाम्रो शिव हमाल दाइ हुनुहुन्छ, रामजी दाइ हुनुहुन्छ, हाम्रो सुजन भाइ सबैजना हुनुहुन्छ। शिव दाइ यहीँ भएको बेलामा मलाई हाँस्न सिकाएको गीत गाउनु मन लाग्यो धेरै वर्ष। बोलेर गाउने कि गीत मात्र गाउने?
हुन्छ गीत गाउनु, बोलेर गीत गाउनु।
धेरै धेरै चलेको गीतहरूमध्ये एउटा गीत छ हाँस्न सिकायो।
आज उहाँको कति जन्मदिन हो राजु दाइ?
कति हो राजु ढकाल?
अघि नै भनिहालेँ मैले त, आइसी 21।
आइसी 21 हो।
13% भ्याट कटाम, त्यसपछि सर्भिस चार्ज कटाम, त्यसपछि 23।
अनि
गाइदिनु।
हो केवल तिमीलाई देख्नकै लागि अझै कति तडपे म अभागी, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो। यो गीत चाहिँ धेरै जस्तो कार्यक्रममा जाँदा, धेरै जस्तो महोत्सवमा जाँदा हाँस्न सिकायो हाँस्न सिकायो भन्नेहरूको जमात एकताका निकै थियो। त्यति बेला हाम्रो आदरणीय दाइ शिव हमाल दाइ यहीँ हुनुहुन्छ, लय शब्द गर्नुहुने दाइ, मिरर क्रिएसनबाट बजारमा आएको गीत थियो यो। ल अब अरू इन्टरभ्यू लिनु। हजुर के?
हजुर हुन्छ, म चाहिँ नयाँ गीत गाउँछु, छाता थिएन भन्ने हाम्रो शिव हमालले गाउनुभएको यहीँ हुनुहुन्छ, यसको लय शब्द।
एकदम मसँग गायक गायिका त सङ्गीतकार छोड्नै भयो।
हाम्रो खड्काजी प्रोडक्सनबाट आउने जीवन खड्का भाइको कम्पनीबाट आउने गीत हो यो। मेरो साली सुस्मिता घरतीले मैले गाएका छ गीत चाहिँ छोटो गाउन चाहन्छु त। जब आकाश गर्जिन थाल्छ अपरिचित, उसकै याद आइहाल्छ, म झरीमा रुच्दै थिएँ छाता थिएन, छाता लिने नजिक उनी थिइन्, छाता माग्ने नाता थिएन, छाता लिने नजिक उनी थिइन्, छाता माग्ने नाता थिएन। यो मेरो नयाँ आउने गीत हो।
को रहेछ त त्यति बेला त्यहाँ छाता लिएर उभिने?
हजुर।
अगाडिको जन्मदिन र अहिले मनाइरहेको जन्मदिनमा के फरक छ, कस्तो छ?
त्यस्तो मैले खासै यस्तो केक काटेर जन्मदिन त खासै मनाउने गरेको थिइनँ। अब साथीभाइहरूसँग बसेर यसो ग्यादरिङ चाहिँ गर्ने गरेको थिएँ। आज केक काटेरै जन्मदिन मनाइयो। अब मेरो एकदम प्रियमा व्यक्तिहरूको साथमा सबै मेरो इन्डस्ट्रीको र मेरो पारिवारिक माहौलमा पनि एकदम नजिकको साथीहरू साथीभाइहरूसँग बसेर चाहिँ आज फर्स्ट टाइम चाहिँ केक काटेर जन्मदिन मनाएको छु। एकदम रमाइलो लागेको भइरहेछ।
यहीँ छ, काठमाडौँमा छ त्यो गर्ने भनेर बसिरह।
खै एकछिन छोड त। ए देवी दिदी यसो फर्किनु न, सर एक लट सर खिचौँ होइन। ल ल ल।
अघिको केक पुरै सकेको राखौँ न।
केक छ अघिको छ सर, अहिले इन्टरभ्यू लिदिउँ म। थोरै अलिकति दोहोरी गाउँ अनि त्यसपछि इन्टरभ्यू थोरै लिउँला भनेर कि भन्नाले टुक्का गाइदिउँ दोहोरी भन्दा पनि।
छिटो गाउँ कि ढिलो?
निन्द्रा आयो, राति भयो नि।
तिमी नचल धेरै के गरेको अङ्कलले खिच्नु भयो कि?
ल ल
ल राम्रोसँग बिस्तारै खिच्नु। त्यहाँबाट उसले दिए पो हुन्छ त राम्रोसँग।
केही सुनिनँ, नेटवर्क प्रब्लम भयो, झ्यारझ्यार आइरहेको छ। केक काटेकै
ल म एउटा टुक्का चाहिँ यति बेला हुन त रमाइलो के अरे माहौल छ यति बेला बर्थडेले गर्दाखेरि।
ल ल ल हस्।
त्यो पनि हाम्रो शिव हमाल दाइ यहीँ हुनुहुन्छ, रामजी दाइ हुनुहुन्छ, हाम्रो सुजन भाइ सबैजना हुनुहुन्छ। शिव दाइ यहीँ भएको बेलामा मलाई हाँस्न सिकाएको गीत गाउनु मन लाग्यो धेरै वर्ष। बोलेर गाउने कि गीत मात्र गाउने?
हुन्छ गीत गाउनु, बोलेर गीत गाउनु।
धेरै धेरै चलेको गीतहरूमध्ये एउटा गीत छ हाँस्न सिकायो।
आज उहाँको कति जन्मदिन हो राजु दाईको?
कति हो राज ढकाल?
अहिले
अघि नै भनिहालेँ मैले त, आइसी 21।
कति
आइसी 21 हो।
13% भ्याट घटाम, त्यसपछि सर्भिस चार्ज घटाम, त्यसपछि
भ्याट कटा
सर
घटाम 23।
अनि
गाइदिनु
हो केवल तिमीलाई देख्नकै लागि अझै कति तडपे म अभागी, हाँस्न सिकायौ अस्ति हाँस्न सिकायौ हिजो रुन सिकायौ, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायौ। यो गीत चाहिँ धेरै जस्तो कार्यक्रममा जाँदा, धेरै जस्तो मञ्चहरूमा जाँदा हाँस्न सिकायो हाँस्न सिकायो भन्नेहरूको जमात एकताका निकै थियो त्यति बेला। हाम्रो आदरणीय दाइ शिव हमाल दाइ यहीँ हुनुहुन्छ, लय शब्द गर्नुहुने दाइ। मिरर क्रिएसनबाट बजारमा आएको गीत हो यो। ल अब अरू इन्टरभ्यू लिनु। हजुर के?
राजु दाई?
हजुर हुन्छ, म चाहिँ नयाँ गीत गाउँछु, छाता थिएन भन्ने हाम्रो यो पनि
तपाईँले एउटा गाइदिनु।
हजुर
शिव हमालले बनाउनु भएको
हाम्रो सन्जय यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ, यसको लय शब्द
दाइ सन्चै हुनुहुन्छ नि?
एकदम गायक गायिका त सङ्गीतकारलाई छोड्नै भयो।
हाम्रो खड्काजी प्रोडक्सनबाट आउने जीवन खड्का भाइको कम्पनीबाट आउने गीत हो यो। मेरो साली सुस्मिता घरतिरेर मैले गाएका छ गीत चाहिँ छोटो गाउन चाहन्छु त। जब आकाश गजिन थाल्छ अपरिचित, उसकै याद आइहाल्छ, म झरीमा रुच्दै थिएँ छाता थिएन, छाता लिने नजिक उनी थिइन्, छाता माग्ने नाता थिएन, छाता लिने नजिक उनी थिइन्, छाता माग्ने नाता थिएन। यो मेरो नयाँ आउने गीत हो। Thank you.
को रहेछ त त्यति बेला त्यहाँ छाता लिएर उभि?
यो आज जन्मदिन मनाउनु भयो होइन, त्योभन्दा अगाडिको जन्मदिन र अहिले मनाइरहेको जन्मदिनमा के फरक छ, कस्तो छ अलिकति?
हजुर, त्यस्तो मैले खासै यस्तो केक काटेर जन्मदिन त खासै मनाउने गरेको थिइनँ। अब साथीभाइहरूसँग बसेर यसो ग्यादरिङ चाहिँ गर्ने गरेको थिएँ। आज केक काटेरै जन्मदिन मनाइयो। अब मेरो एकदम प्रियमा व्यक्तिहरूको साथमा सबै मेरो इन्डस्ट्रीको र मेरो पारिवारिक माहौलमा पनि एकदम नजिकको साथीहरू साथीभाइहरूसँग बसेर चाहिँ आज फर्स्ट टाइम चाहिँ केक काटेर जन्मदिन मनाएको छु। एकदम रमाइलो भइरहेछ। निन्द्रा आयो, राति भयो नि।
तिमी नचल धेरै के गरेको अङ्कलले खिच्नु भयो कि?
ल ल
बिस्तारै उसले दिए पो हुन्छ त राम्रोसँग।
केही सुनिनँ, नेटवर्क प्रब्लम भयो, झ्यारझ्यार आइरहेछ।
ल म एउटा टुक्का चाहिँ यति बेला त रमाइलो के अरे मा आउँछ यति बेला बर्थडेले गर्दाखेरि।
ल ल ल हस्।
त्यो पनि हाम्रो शिव हमाल दाइ यहाँ हुनुहुन्छ, रामजी दाइ हुनुहुन्छ, हाम्रो सुजन भाइ सबैजना हुनुहुन्छ। शिव दाइ यहीँ भएको बेलामा मलाई हाँस्न सिकाएको गीत गाउनु मन लाग्यो धेरै वर्ष।